थुप्रै छ नि सर, बहिनीसँग सानो हुँदा हुर्काएको बोकेर ठुलो गराइयो सर। एक्कासी बिन हुँदा त चिन्ता छ सर, कहिले बेला टुप्लुक्कै आउँछ कि भन्ने आश छ। आमा पनि हुनुहुन्न, बुवा नि हुनुहुन्न, अब दिदी पनि बित्नु भइगयो एउटा।
फसाएर नै पठाएर यो यसरी भएन र उसको नागरिकता पनि बनाएको थिएन होइन, उसको पासपोर्ट थिएन, अनि उसले गलत बाटोबाट फसाएर नि अब त्यो लापत्ता भएको।
अनि म आउँछु भाउजू, त्यो पैसा पनि मैले 2-3 चोटि पैसा पठाइसकेको छु, त्यसको कान्छी बुढीको नाममा पठाएको छु भाउजू भनेर भनेको रहेछ भाउजूसँग। हामीसँग चाहिँ कन्ट्याक्ट भएन सर। पढाइ लेखाइ केही छैन सर, अब नामसाम चिन्ने यताउति पनि छैन। अब त्यति बेला त्यसको पासपोर्ट पनि कसरी बन्यो, नागरिकता पनि छैन थियो।
दर्शकवृन्द, यति बेला हामी दाङ घोराईमा छौँ र अहिले प्युठानबाट हराएको मान्छे खोज्दै आउनु भएको छ। दुईजना दुई भाइना हुनुहुँदो रहेछ। विशेष गरी आजभन्दा 13 वर्ष अगाडि घरबाट सम्पर्कविहीन हुनुभएको, कमाउनको लागि परदेश जानुभएको, तर त्यो गइसके पछाडि केही समय पछाडि केही आफन्तीकोमा कन्ट्याक्टमा आएको, तर अहिलेसम्म 13 वर्ष पुग्दासम्म खबरमा नआउनु भएको एकजना चेली अहिलेसम्म पनि सम्पर्कविहीन हुनुहुँदो रहेछ। उहाँको दिदी पर्नु हुँदो रहेछ भने उहाँको बहिनी पर्नु हुँदो रहेछ। तीन बहिनी मध्येबाट करिब करिब उहाँहरू संयुक्त परिवार नै हुनुहुन्छ। त्यो मध्येबाट एकजना बेगम घरती मगर नाम गर्ने महिला हराउनु भएको छ, जहाँ हामी फोटो पनि राखिरहेका छौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। एउटा आशा बोकेर अहिले घोराई आउनु भएको छ, हराएको खुसी फर्किन्छ कि भन्ने त्यो उहाँहरूको मनमा छ, पक्कै पनि भेटियोस् भन्ने हामीले पनि यहाँबाट कामना गर्छौँ। आजभन्दा 13 वर्ष अगाडि हराउनु भएको अहिले कहाँ हुनुहोला, कस्तो अवस्थामा हुनुहोला, त्यो खालको एक खालको परिवारलाई चिन्ता छ र जुन चिन्तासहित आज उपस्थित हुनुभएको छ। हामीले काहीँ कतै यो फोटोसँग मिल्दोजुल्दो अनुहार तपाईँहरूले देख्नुभयो अथवा काहीँ कतै फेला पार्नुभयो भने हामीले स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क गरिदिनु होला र हामी तत्कालै उहाँहरूलाई अप्ठ्यारो सप्ठ्यारोको बारेमा पनि बुझ्न सकौँ। यसै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। उहाँहरू अलिकति जानकार हुनुहुन्छ, यो सम्बन्धमा हामी बुझ्ने पनि छौँ। कसरी बेपत्ता हुनुभयो अथवा कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो, के थियो पारिवारिक स्थिति र कसरी उहाँ बाहिर जानुभयो, यो सम्म जोडिएर कुराहरू गर्छौँ। हजुरहरू दुवैजनालाई नमस्कार।
हजुर नमस्कार,
को पर्नुहुन्छ अहिले फोटो लिएरै आउनु भएको छ? हजुरहरू चाहिँ हराउनु भएको बेगमको को पर्नुहुन्छ?
म चाहिँ भाइ लास्टको भाइ, अनि दिदी चाहिँ साइली बिचमा आएको, काइली दिदी चाहिँ हराएको।
हजुर हजुर, कहिले दिदी हराउनु भयो?
हजुर मेरो नाम तोयराम घोर्ती मगर, प्युठान जिल्ला स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 9 सिमले, साबीको गोठ्याङ गाविस वार्ड नम्बर 7, हराएको दिदी बेगम घोर्ती मगर।
तपाईँको नाम चाहिँ के हो? हजुर, अहिले दिदीले फोटो हातमै राखेर आउनुभएको छ, हराउनु भएको चाहिँ बहिनी हजुरको उहाँ नै हुनुहुन्छ।
हजुर मेरो बहिनी, हजुर यही मेरो बहिनी हो।
हजुर।
अनि सम्पर्कविहीन भएको 13-14 वर्ष भइसक्यो। अब बहिनी आउँछ कि आउँछ कि भन्ने पर्खाइमा बस्छु, बहिनी आइन, त्यही भएर यहाँसम्म हजुरहरू खोज्न आएको। भेटिन्छ कि आउँछ कि बहिनी सम्पर्कमा भन्ने सोचाइले आएको सर।
फोटो हातमै राखेर आउनु भएको छ, बहिनीको साह्रै याद आउँछ होला।
याद आउँछ नि सर, यत्रो 13-14 वर्षसम्म हेर्नुहोस्। अब आमा पनि बितेर गइसक्नु भयो, बहिनीले थाहै छैन हेर्नुहोस्।
जाँदाखेरि आमा हुनुहुन्थ्यो, तर बहिनीले आमा हुनुहुन्छ या हुनुहुन्न भन्ने केही खबरै छैन।
त्यो थाहै छैन, अब हामीसँग कन्ट्याक्टै छैन सर।
के नाम हो उहाँ चाहिँ, कहाँ जान्छु भनेर जानुभएको थियो, अलिकति यसको बारेमा भन्नुहोस् त।
यो अब बेकम घोर्ती मगर हो, उसको नागरिकता पनि छैन थियो, पासपोर्ट पनि छैन थियो। अरू बाहिरबाट दलालले अब अरू नामबाट पठाएछन्, साउदी पठाएको भन्ने थाहा त थियो सर। अब हामीसँग कन्ट्याक्टै भएन। म चाहिँ उसको दिदी हो, मेरो घर स्वर्गद्वार नगरपालिका कोचिबाङ पर्छ, नगरपालिका 1 हो।
हजुर।
मेरो बहिनी हो, म उसको साक्कै दिदी हो। ऊ चाहिँ बहिनी हो, यो भाइ हो। बहिनी आउँछ कि कहीँ भएपछि सम्पर्कमा आउला, कन्ट्याक्टमा आउला भनेर आएको सर।
दिदी होइन त, कतिको याद आउँछ तपाईँहरू खेल्नुभयो रमाउनु?
हजुर दिदी काइली चाहिँ दिदी आउँछ नि सर। अब तपाईँको 5 जना, हामी 5 जना सबै मेरो 5 बहिनी दिदीहरूको लास्टको म हो। ठुली दिदीको नि बिहा भइसक्यो, अब काइली दिदीको नि त्यस्तै भएर विदेश जान्छु भनेर भन्यो। उसँग अब ऊ गएको त्यहाँपछि आमा पनि बित्नु भयो, उसले सायद आमा बितेको पनि थाहा पनि छैन। अनि त्यहाँपछि सानो दिदी पनि बितिसक्नु भयो, माइली चाहिँ दिदी पनि बितिसक्नु भयो, उसले त्यो पनि थाहा छैन। हामी किन उसँग कुनै कन्ट्याक्ट छैन, 14-15 वर्ष भइहाल्यो, आउँछ भन्ने पर्खाइमा आशामा छौँ। हजुरसँग यसको लागि हजुरले केही उ गरिदिनुहुन्छ कि भन्ने आशा र अपेक्षा छ। र
अब उहाँ चाहिँ उहाँको जस्तो नागरिकता रहेनछ, यो चाहिँ अरू अरूको नामबाट चाहिँ विदेश पठाउनु भएको भन्ने कुराहरू चाहिँ कसरी प्राप्त गर्नुभयो तपाईँहरूले?
हजुर त्यो चाहिँ हामीले तपाईँको यहाँ आएर दाइ हाम्रो माइलो बुवाको छोरो दाइ हुनुहुन्छ, उहाँ यतै बस्नुहुन्थ्यो।
हजुर,
लगायत फेरि उसँग हाम्रो साइलामा हुनुहुन्थ्यो, उसँग साथमा जाँदा उसँग दलाल हुनु सोध्न गयो। सोध्न दलाल खास गरेर उसँग भेटघाटी भएन, उसको जानसँग कन्ट्याक्ट भयो। त्यसलाई खोज्न जाँदाखेरि उसले के भनेपछि म पहिला सँगै उठेर गएको हो, तर यहाँबाट गएर दिल्लीबाट गएको हो, तर अहिले चाहिँ मसँग श्रीमान कन्ट्याक्ट बिन्छ, श्रीमानले अर्को श्रीमती लगेर गएको छ, म छोरोहरूसँग बसिरहेको छु भन्ने कुरो गर्थ्यो सर।
जसले उहाँलाई चाहिँ बाहिर पठायो त्यो व्यक्तिलाई पनि तपाईँहरूले खोज्दै जानुभयो र उहाँको श्रीमतीले चाहिँ मसँग सम्पर्क छैन, अर्को बिहे गरेर बसेको छ भन्नुहुन्छ।
पठायो। हजुर हजुर गएको छ, छैन अर्की बिहा गरेर बसेको छ, म छोरोहरूसँग बसेको छु भनेर भन्दै थियो सर उसले।
जो अर्को व्यक्ति बिहे गरेको छ त्यो व्यक्ति पहिचान गर्न सक्नुभयो कि भएन?
हे
त्यो हजुरहरूको आफन्ती त हुनु
होइन
होइन होइन सर, त्यो चाहिँ होइन, हजुर त्यो
होइन।
होइन, दिएको थियो बुहारीले, होइन
होइन, उसले दिएको थियो हो कि भनेर हामीले उ गरेको त्यो भएन सर, भएन।
अब यत्रो वर्षसम्म अहिलेसम्म जस्तो उहाँ गइसके पछाडि म चाहिँ आएँ है, यो ठाउँमा छु है भनेर तपाईँहरूको आफन्तीलाई कोही कसैलाई खबर गर्नुभएको थियो?
भाउजूसँग भने रहेछ सर, म भाउजू साउदीमा छु अनि उता पाहाडतिर आमाहरूलाई दिदीहरूलाई भनिदिनु होला, म अब कोही दिन पछाडि आउँछु होला भाउजू, दूतावासमा आएर फोन गरेको छु भने रहेछ सर।
के भन्नुभयो रहेछ भन्नुहोस् त?
अब त्यो दाजी हामी मेरो माइली बुवाको छोरा हुनुहुन्छ, अनि त्यही भाउजूसँग भने रहेछ, हामीसँग चाहिँ कन्ट्याक्टै भएन सर गएकोदेखि।
हजुर, गएको भनेर उहाँले फोन गर्नुभएको थियो, बाहिरकै नम्बरबाट गर्नुभएको रहेछ है।
हजुर हजुर, साउदीमा छु भनेर उबाट फोन गरेर रहेछ भाउजूलाई। अनि म आउँछु भाउजू, त्यो पैसा पनि मैले 2-3 चोटि पैसा पठाइसकेको छु, त्यसको कान्छी बुढीको नाममा पठाएको छु भाउजू भनेर भने रहेछ भाउजूसँग। हामीसँग चाहिँ कन्ट्याक्ट भएन सर। पढाइ लेखाइ केही छैन सर, अब नामसाम चिन्ने यताउति पनि छैन। अब त्यति बेला त्यसको पासपोर्ट पनि कसरी बन्यो, नागरिकता पनि छैन थियो। बहिनी अब हामी पनि गयौँ विदेश, म पनि 2 वर्ष कुवेतमा बसेर आएँ, भाइ पनि 3 वर्ष साउदीमा बसेर आयो।
हजुर।
त्यहाँदेखि खोज्न गयौँ यता कता कता गयौँ, त्यसको जेठी बुढीलाई खोज्न, जेठी बुढीले कन्ट्याक्टै छैन, अर्को बिहा गरेर बसेको छ भन्छ सर। दलाललाई भेट्यो भने त अब त्यसलाई हाम्रो बहिनी जिउँदो मोरो सिकाइदियो भन्नुहुन्थ्यो, त्यो पनि छैन। अनि त्यही भएर हजुरहरूसँग आएको।
तपाईँहरू सँगै खेल्नुभयो, सँगै हुर्किनुभयो, आज एउटा बहिनी कहाँ छ कस्तो छ भन्ने थाहा छैन।
हजुर
हजुर
त्यो हुँदाखेरि कहिले बहिनी टुप्लुक्कै आउँछ कि फोन गर्छ कि भन्ने लाग्छ होला नि एउटा दिदीको
हजुर लाग्छ सर, हजुर
लाग्छ नि सर, लाग्छ
मन दाईको मनमा, होइन?
हजुर
लाग्छ। अब त्यसले यहाँ छ भने थाहा भयो भने त जसरी भए नि निकाल्दा हामीलाई, कहीँ दुःखमा छ कि सुखमा छ कि जसरी भए नि खोजी नीति गर्दा हामीलाई। अब यहाँ छ भने थाहै कन्ट्याक्टै छैन, अब कसरी खोज्न जाने, प्रमाण केही छैन सर। न त त्यसको नागरिकता छ, न त कोही यहीँ छु भन्ने केही निसापट्टा छ, हेर्नुहोस् कसरी खोज्न जाने।
यो हिसाबले त उहाँ अप्ठ्यारोमै पर्नुभयो कि भन्ने बुझिन्छ तपाईँहरूको कुरा सुन्दाखेरि।
हजुर हजुर,
नागरिकता छैन, एक त उहाँले पढे लेखेको पनि हुनुहुन्न, अरू
पढे लेखेको पनि छैन सर।
अनपढ सर, हजुर हजुर त्यही हो सर, अनपढ हेर्नुहोस्, केही आउँदैन उसलाई, बोल्न पनि बोल्न त आउँछ, अब तपाईँको पढाइ लेखाइमा त्यति ट्यालेन्ट छैन, गाउँघरमा बसेको हो, त्यति पढाइ पनि छैन सर उसँग।
कसैको नामबाट जानुभएको छ।
आउँछ कि भन्ने हामी पर्खाइमा उसँग सम्पर्क पनि छ, सबै आमा पनि बितेर गइसक्नु भयो, सानो दिदी पनि बितेर गइसक्यो, अनि उसलाई केही पनि थाहा छैन। तर तब पनि अब दिदी छ आउँछ भन्ने हामीलाई ठुलो आशा छ सर।
कहीँ अप्ठ्यारोमा छ, कहीँ दुःखमा छ भने कन्ट्याक्टमा आएर यो नम्बर हेरेर कन्ट्याक्टमा आइज, जहाँ भयो भने हामीले निकाल्न आउँछौँ भन्छु सर।
के कुरा सम्झिरहनु भएको छ? बहिनीसँगका यादहरू थुप्रै छन् होला नि।
थुप्रै छ नि सर, बहिनीसँग सानो हुँदा हुर्काएको, बोकेर ठुलो गराइयो सर। एक्कासी बिन हुँदा त चिन्ता छ सर, कहिले बेला टुप्लुक्कै आउँछ कि भन्ने आश छ। आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अब दिदी पनि बित्नु भइगयो एउटा, चिन्ता लाग्छ सर।
सम्हालिनु होला अब पक्कै पनि आफ्नो चेली आफ्नो बहिनी यसरी बेपत्ता हुँदाखेरि दुखी हुनु स्वाभाविकै हो। पक्कै पनि भिडियो हेरेर सम्झिनुहुन्छ भन्ने हामी पनि आशा राखौँ। तर यो हिसाबले जसले पठायो त्यसले चाहिँ धेरै फरवर्ड गरेर पठायो अथवा चाहिँ उसले चाहिँ फसाएर पठायो भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
लाग्छ सर, फसाएर नै पठाएर यो यसरी भयो, नत्र उसको नागरिकता पनि बनाएको थिएन होइन, उसको पासपोर्ट थिएन, अनि उसले गलत बाटोबाट फसाएर नि अब त्यो लापत्ता भएको मानिन्छ सर, बुझिन्छ।
उहाँले तपाईँहरूसँग जानुभन्दा अगाडि म चाहिँ ल विदेश जाने है भन्ने त्यस्ता खालका कुराहरू गर्नुहुन्थ्यो कि हुन्थेन?
त्यो भएन सर, त्यो भएन। त्यसको बिहा भएको थियो, त्यहाँदेखि अब लग्नेले अलि उ गरेपछि त्यो साइली आमासँग यता आएर बस्यो कोठा भाडामा, यतैबाट गइसकेको छ। पछि साइली आमाले फेरि गइसक्यो, विदेश गइसक्यो भन्नुभयो हामीसँग। हामीसँग उति बेला फोन पनि खासै छैन थियो सर, त्यति कुरा पनि भएन।
जस्तो लास्ट टाइम भनेका कुराहरू म अप्ठ्यारोमा छु केही कुराहरू भन्नुभएको रहेछ भाउजूसँग।
त्यही केही भनेर रहन्छ। अब म दूतावासमा छु भाउजू, साउदीको दूतावासमा छु, म अब 15-16 दिन पछाडि म घर आउँछु भाउजू भनेर भन्नुभएको थियो भनेर भन्नुहुन्छ भाउजूले।
अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो देश विदेश नै जान्छ होइन?
हजुर।
हेर्दै हुनुहुन्छ भने बहिनीलाई कसरी बोलाउनुहुन्छ एकचोटि उत्त हेरेर भन्नुहोस् त। मानिलिउँ तपाईँको बहिनीले यो भिडियो हेरिरहनु भएको छ, आज हजुरलाई कसरी सम्झिनुहुन्छ, कसरी बोलाउनुहुन्छ?
अब बहिनीलाई अब जिउँदो छ राम्रो छ भनेपछि यो भिडियो देखेर कन्ट्याक्टमा आएर त्यहाँ नम्बर छोडिदिनु भयो होला हजुरहरूले, त्यसमा फोन गरेर म यो ठाउँमा छु दिदी, म यस्तो अप्ठ्यारोमा छु भनेपछि जसरी भयो भने हामी खोज्छौँ सर, ल्याउन जान्छौँ, हामीले नसके हजुरहरूले पठाउँछौँ। अब बहिनी जसरी भए पनि कन्ट्याक्टमा आइज, यस्तो ठाउँमा छु दिदी, म यस्तोमा यसरी फँसेको छु, यस्तो दुःख भएको छ भन्नु पऱ्यो सर, हामी जसरी भए पनि ल्याउन जान्छौँ बहिनीलाई।
के होला कसो होला भन्ने छ हजुरहरूलाई होइन?
हजुर हजुर छ, बहिनी आयो भने हुन्थ्यो भन्ने छ, जति भए पनि नभए पनि म उस्तै हेर्नु सर, बहिनी टुप्लुक्क आइरहेपछि नभए कन्ट्याक्टमा आएर दिदी हामी म त यस्तो ठाउँमा छु नि भनेर फोन गरिदिएपछि हुन्थ्यो भन्ने एकदम आशा छ सर।
के भन्नुहुन्छ दिदीलाई?
दिदीले यो भिडियो हेरेको छ भने चाहिँ हामी भावना बोलेको होइन, सक्दो छ भने राम्रो छ, कुनै ठाउँमा अप्ठ्यारो विपत्ति परेको छ भने म यस ठाउँमा छु भाइ, यो ठाउँमा छु भनेर हजुरहरूको उसमा नम्बर ल्याएर कन्ट्याक्ट गरेर आउँदा र यो सबै फेसबुकमा हेर्ने हुने साथीहरूले यो भिडियोलाई सेयर गरेर यस्तो फोटो देखेर जहाँ कतै उ गर्नुहुन्छ भने कमेन्ट गरेर उ गरेर सेयर गरेर उ गर्न घर आउन चाहन्छु।
अब चाडपर्वहरू आउँछ होला, तपाईँहरू आफ्ना दिदीबहिनीहरू भेला हुनुहुन्छ होला, त्यति बेला बेगम होइन
हजुर हजुर
हजुर, बेकम गर्छु।
उहाँको कतिको याद आउँछ, कतिको कुराहरू मिस गर्नु?
याद आउँछ सर, अब सानो बच्चा हुँदाको अब सबै याद आउँछ। अब बहिनी भर्सके सबै जो जसले देख्नुहुन्छ यो फोटो हेरेर यो चिन्नु भएको सबै साथीहरूले कन्ट्याक्ट गरिदिनु होला, यस्तो ठाउँमा छ भनिदिनु होला मेरो बहिनीलाई। बहिनी पनि जिउँदैछ भनेपछि कन्ट्याक्टमा आएस्, यो फोटो हेरेर त्यहाँ स्क्रिनमा नम्बर छोडिदिनुहुन्छ सरहरूले, त्यो नम्बर हेरेर आफूले नजाने पनि साथीहरूलाई फोन गरिदिनुहोस् भनेर जसरी भए पनि कन्ट्याक्टमा आएस्। अब लेख पढ नभएर पनि टेक्न नगएको भए हुन्थ्यो, गएर दुःख पऱ्यो भने कन्ट्याक्टमा आएर आफूले नजाने पनि अरूसँग दुनियाँभर फेसबुक छन्, मेसेन्जर चलाउँछन्, आजभोलि उठेर छैन थियो, आजभोलि थुप्रो छन्, कसै साथीहरूलाई भनेर भए पनि कन्ट्याक्टमा आएस्। हामी उसँग कन्ट्याक्ट गर्न नसके पनि यहाँ सरहरूसँग जहाँ भेट्छस्, जसको नम्बर भेट्छस् म यो ठाउँमा छु भनेर कन्ट्याक्टमा आइदिएस् बहिनी। अनि दलालको घरसम्म गइयो, दलालले बुढीले अब मसँग सम्पर्क छैन भन्छ, अब तेरो हाम्रो केही प्रमाण छैन, कसरी खोज्न आउने, कहाँ कहाँ त कोही हामी खोज्न गएको विदेश हामी पनि आइथ्यौँ, तर हुँ पनि मैले कति खोजेँ कति सोधेँ। अब यस्तै सरहरूसँग पनि मैले कुरा गरेको, टिकटकमा भेटाएर नम्बर उहाँहरूले पनि हुन्न देखिन हुन्न यस्तो पत्ता लाग्दैन भन्नुभयो। जसरी भए पनि कन्ट्याक्टमा आएछ बहिनी। अब
दुःख सुखका कुराहरू गर्नुहुन्थ्यो तपाईँसँग? अब यस्तै भयो घरबार, अब के गर्नु भन्नुहुन्थ्यो?
गर्थ्यो अब उसको घरबार बिग्रिएको सर, मैले फेरि अब एकचोटि घरबार बिग्रिगयो, अब घरबार बिग्रिएपछि अब के छ र छपक लाएर माइत बस, एउटा भाइटा हो, भोलि थुप्रो सम्पत्ति छ, एक ठाउँटी घर दिन्छ बस्ने भन्थे हुन्छ भन्ने यता साइलाहरूसँग आएपछि ऊ उतातिर गएछ सर। म त्यति बेला फेरि अब हाम्रो यस्तो गाडी चल्दैन थियो उठेर हेर्नुहोस्, अब भेट्नु नि गाह्रो, उसको फेरि अब केही लेख परै छैन थियो, कसरी कन्ट्याक्ट हुने, उसँग मोबाइल पनि छैन थियो, उसले केही चिठी सिठी लेखेर केही नभए चिठी लेखेर पठाउनु पनि सक्ने छैन थियो उसले, त्यही भएर नि गाह्रो भयो सर, कन्ट्याक्ट बिन भयो, यत्रो वर्ष भयो, जिउँदो भयो फर्केर आइज बहिनी, जहाँ छस् जस्तो ठाउँमा छस् हामीलाई थाहा देस्, फोन गरेस्, हामीसँग नभए यहाँ सरहरूलाई जसरी भए पनि कन्ट्याक्ट गरेर म यो ठाउँमा छु भनेर आएस् बहिनी।